यसले त अडै अडै अडै।
अहिले कसम।
ल जाम ल। Hello guys, welcome back to Trinexa. अनि त्यसपछि अब आज चाहिँ हामी सेन्ट्रल कलेज जान लागेको पियुको ट्रान्सफर सर्टिफिकेट निकाल्नको लागि लेख्न। अनि अब म यहाँबाट गएर सुजुलाई रिसिभ गरेर अरू साथीहरूसँग भेट्छु आज। त्यसपछि हामी कतै गइन्छ कि गइन्न, हामीलाई अहिले चाहिँ प्लान चाहिँ छैन केही पनि। अब प्लान भयो भने चाहिँ त्यसपछि चाहिँ जानु पर्ला। प्लान चाहिँ अहिलेसम्म त केही पनि बनाएको छैनौँ हामीले। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please like, share, comment and subscribe. म चाहिँ कमेन्ट र लाइक गरिदिनु भन्छु कि अरूभन्दा नि कमेन्ट चाहिँ प्लिज गरिदिनु। कमेन्ट गऱ्यो भने हल्का फुल्का भयो भने रिच बढ्छ कि भिडियोको। त्यही भएर प्लिज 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 भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। अनि अब के हुन्छ त्यो चाहिँ हेर्दै जाऊँ। अब चाहिँ म सुजुलाई रिसिभ गर्न हिँडेको। गाइज, हामी यो स्कुटरमा जाने हो। टिटिट टिट, बुम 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 बुम। ल गाइज, हामी निस्क्यौँ सेन्ट्रल कलेज जानलाई। हामी निस्क्यौँ दुईजना।
स्न्याप फालेर युट्युबतिर छिरेको हो क्या हामी। म त कहाँ माथि पुगेँ यार गाइस।
हो यस्तो।
यो ठाउँ त लास्टै राम्रो देखिने कि है। यो यसको नयाँ जुत्ता हो है। यही देखाउनको लागि यो चप्पल लाएर आएको थियो, यहाँ आएर लाएर हिँडेको छ। ए, कस्तो भएको भने मैले हिजो त्यो फेसबुकमा पोस्टहरू हेर्दै थिएँ। अनि त्यो कलेजको, हाम्रो कलेजमा ऊ रहेछ नि त, के अरे, ओरिएन्टेसन प्रोग्राम। अनि त्यो थियो। अनि त्यो भएपछि त्यो माथि हाम्रो हलमा चाहिँ प्रोग्राम रहेछ, स्टुडेन्टहरू बसेको कि। त्यो देखेर म कस्तो के कलेज जानु मन लाग्यो कि फेरि पढ्नु मन लाग्यो कि त्यहाँ बसेर। कलेज सकिएपछि फर्स्ट टाइम मिस गरेको होला कि।
कलेज मिस गरी?
अँ, कलेज मिस गरेको भनेको त्यही त्यो ऊ हेरेर के, भिडियो फोटो हेरेर त्यो उसको। हामी यहाँ आएर बिरौटा चोकमा आएर के अरे 15 मिनट जति बसियो होइन। अनि उहाँ चाहिँ 35 मिनट आएर कुरेको भन्ने मान्छे भर्खर आउनुभयो कि सर। ए,
कहाँ हो? अनि जाने होइन साथी?
नयाँ हेलमेट किन्नु भएछ सरले।
जाने होइन?
म्यामलाई चाहिँ आइयो होइन। अनि घर आउँदा पनि बाहिर निस्केछौँ भन्दाखेरि एकचोटि आएर हेरेर गएर अनि फेरि स्योर भएर अनि बल्ल आउनुभयो। ए, यो त वेदर हेर्नु। फाइनल्ली ब्रोहरूलाई भेटियो होइन, उहाँ ब्लग बनाउँदै हुनुहुन्छ। This side of Pokhara reminds me of Kathmandu के, एकदम धुलो अनि ट्राफिक जाम।
यसले त अडै अडै अडै। ल गाइज, हामी चाहिँ यहाँ कलेज आइपुग्यौँ। अब एउटा बुझाउने रिसिप्ट जस्तो छ, त्यो प्रिन्ट गरेर चाहिँ अनि हामी चाहिँ भित्र जान्छौँ। हामी यहाँ आइसक्यौँ कलेज।
कम्पेरिजन भिडियो हुँदैछ हाम्रो होइन?
ल।
तपाईँ यता उभियो त एकचोटि।
ल।
यो बाइक, यो स्कुटर, यो खुट्टामा कुन बेस्ट भन्ने हुन्छ होइन?
अँ।
तपाईँसँग एकदम पैसै छैन, तपाईँ एकदम स्वास्थ्यतिर ध्यान छ भने खुट्टा चाहिँ बेस्ट हो। यसो त्यहाँ पुगेर आउँछ त्यो। यो माइलेज पनि दिन्छ यसले 122को होइन। पेट्रोल चाहिँ हाल्नु पर्दैन, खाना खानु पर्छ यसको लागि चाहिँ। ल आऊ यता, ब्रेक लाऊ, ब्रेक पनि बबाल हुन्छ, डिस्क हुन्छ होइन। अनि तपाईँसँग अलिकति पैसा छ, अलिकति कमाउनु भयो, तपाईँले भुजुङ खोलामा जग्गा जमिन छ भने यो किने भयो होइन। यो ब्रेक चाहिँ हो। अनि यसको चाहिँ ए, यो चाहिँ फेरि यो तपाईँ हेर्ने भ्युवरहरूको अलिकति लेभल औकात औरा मिल्दैन है।
ल बाँदरहरू, बाँदर।
उही एक दुई तिन चार पाँच छ 12,000 लिएर आएको थिएँ यार, कति छ अब?
6 दुना 12वटा हुन्छ।
एक दुई 3,000 मात्रै छ।
12,000।
होइन, 12,000मा कतिवटा जिरो हुन्छन्?
उही 12,000।
मा कतिवटा जिरो हुन्छन्?
उही 3,000 मात्रै छ। सब खायो तिमीहरूले केरा? दर्जन भनेको 11 हुन्छ कि खासमा।
12वटा हो।
दर्जन भनेको 11वटा, तिमीलाई एउटा त दिने हो कि कम्प्लिमेन्ट्री।
यसै C+ आउने होइन क्या यसको सब्जेक्ट थाहा पाएन।
भनौँ न त दाइलाई।
गाइज, अब हामी भित्र जाँदैछौँ। गाइजहरू भित्र जाने होइन? ए, तिमीहरूले त टोइलेटमा निकाल्यौ। कहाँ यहाँ हो?
उता।
ट्रान्सक्रिप्ट निकाल्ने। अँ, यता हो, त्यहाँ हो, त्यहाँ हो अरे। सञ्जयको ट्रान्सक्रिप्ट यहाँ आउँछ, हाम्रो चाहिँ त्यता हो।
मेरो त आउँछ कि मेरो रिजल्ट पनि त्यस्तै छ होइन।
सञ्जयको ट्रान्सक्रिप्ट चाहिँ उ त्यहाँ आउँछ।
यसको 100 सब्सक्राइबर पुगेछ, के काट्ने होइन? कङ्ग्रेचुलेसन यार।
तर्स्यो, त्यसको गर्छ भने यो तर्सिरह।
3.71 टुप्लुका छोरा त यस्तो हङ्गामा बढेर आएको त्यसले त दुनियाँ खान्थ्यो। 3.97 आएको थियो। तिनवटा सेमिस्टर चाहिँ अलिकति हल्का छुट्टै हेरेर।
सबै हेर्ने खालको यसरी हेऱ्यो।
यसरी कसले हेर्छ?
यस्तो हो कि मलाई यो वाला जङ्गलवाला रोड हुन्छ नि त, सबै कभर गरेको उसले ट्रीहरूले, अनि बिचबाट यस्तो रोड, यति राम्रो लाग्छ यार यो रोड।
नबोलेको चाहिँ
Welcome to Majhikuna. भनेको ओए पुन्नु, हकुना मटाटा भनेको मिनिङ के हो भन् त?
कुनामा टाटा थियो
Don't worry. A uh don't worry हो के? ए हकुना मटाटा। ओए तल जाने कि माथि? Where is the engineering है? यस्तो रोड बनाउनुहुन्छ। खर ट्रान्सक्रिप्ट र सर्टिफिकेट निकालेर आएको सिभिल इन्जिनियरले भनेको वेयर is the engineering. 5 रुपियाँ ओए, यहाँ पार्क गरेको 10 रुपियाँ।
ए यहीँ त हो।
किन माझीकुना आएको छु होइन, अनि यहाँ कस्ता नाङ्गे मान्छेहरू रहेछन् क्या फेरि।
ले साइली रे, सुनिस् नि, साइली रे को
अनि रेन्चर थियो नि त्यो ठाउँको नाम थाहा छ है? ए अँ सिधै आएको त्यही भेटिन त नि। माथिपट्टिबाट आउने हो कि तलबाट आउने अरे?
जाने हो कि कहाँ?
नै 15 दिन लाग्छ,
यो गरेर खोज्नु
अनि 15 हो कहिलेबाट हामीले गाइस तिलिचोको प्लान गरेको थियौँ होइन, स्योर जाने भनेर सबजना रेडी थियौँ कि ब्याग प्याक नै थियो।
यसमा भेटिन 15 दिन लाग्छ। यसले गर्दा हो,
यो यही हो,
युनि परेको थियो कि युनि रेडी थियो भन्न?
युनि परेको थियो कि
यो हो के
यस्तो यस्तो हो क्या ठाउँ गरिदिनु हुन्छ नि।
युनि परेको थियो कि युनि रेडी थियो?
डेन्जर हिउँ थियो के, यस्तो सिजन यस्तो राम्रो, त्यस्तो चिसो थिएन, जान सही थियो।
युनियनले गर्दा हो।
अनि जान बर्दिया गयो फेरि, अनि पटाका ल्याएन, पटाका चाहिँ
हामीले बुकसम्म गर्न लागिसकेको थियौँ कि
हो त नि, कहाँ
ल्याएन भन।
म उता बर्दियाबाट सिधै मनाङबाट छिर्छु भन्ने सोचिरहेको थिएँ।
छिरिस त।
बर्दिया गएर बस्यो कि बर्दिया गएर जहिले त्यस्तै गर्छ कि, जहाँ जाँदा पनि त्यस्तै गर्छ कि।
प्रोजेक्ट गर्ने बेला नि लाग्यो
हामी खास यहाँ पनि हिजै आउने प्लान
हाम्रो एउटा काम चुक्यो।
ओए सुन,
थियो,
अँ
त्यहाँ तिमीहरू मनाङ गएको भए हिउँले मर्थ्यौ।
अनि यसैले हो हिजो पनि।
हेलमेट लाएर हिँडेपछि मोटो भ्लगिङ हो कि।
हो
अरा खाके
कुन ठाउँ जङ्गलमा जाने भनेर लेखाएको अरे, कहाँको जङ्गल जस्तो ठाउँ रहेछ।
ए 5 वर्ष अगाडि त हामी यहाँ
तर यो ठाउँमै होइन र पहिला आएको।
चक्कु सक्कु त हालेको नि होइन,
यो रहेछ
के बोल्छ यसले?
होइन।
यहाँ दुईजनाको भ्लगिङ जुधिरहेको छ गाइज। तपाईँलाई मेरो कन्टेन्ट अर्को एङ्गलबाट हेर्न छ भने चाहिँ सूचना र सिजललाई पनि सब्सक्राइब गर्नु होला।
SUCHANREEZAN। हिजोको भ्लग हेरी सबभन्दा कम खाएको मैले हो कि, थाहा पाइस् नि त्यहाँ।
तर त्यस्तो च्यालेन्ज गर्ने भन्दा त्यस्तो खानेकुरा चाहिँ लिएर नआउनु भने कि नपर्ने क्या तिमीहरू।
तर त्यो नर्मलै थियो कि केही थिएन त्यो।
त्यो होइन त नि,
ए अँ हो त्यो हामी आएको
अनि म गएको नि त्यही हो कि।
ल जाऊँ न त।
साइड अलि यता हुँदैन नि।
म त तल झाङ देखेँ, यतै छिर्छु म त झाङ देखेँ छिर्ने बानी।
मिल्दैन।
यहाँलाई मिल्छ क्या पौडी खेलेर यसरी छेउछेउ
अभियसली मिल्छ, अभियसली ऊ यहाँबाट भित्र
ए अभियसली
अँ
हुन्छ त नि, नखोज्छु भने यता भनेको
होइन के भाइ, माछाले बाटो काटे।
माछाले बाटो काटे।
माछाले
न्याउरी मुसले हो के?
भनेको त ऊ यहाँबाट जानु कि एडभेन्चर हुन्छ भनेको।
यहाँ त टेन्ट पनि रहेछ है गाइस। टेन्टमा कसैले बस्न मन लाग्छ भने चाहिँ यो कुन ठाउँ हो ठाउँै थाहा छैन। त्यहाँ भगवान् त लडेछन् नि त, ऊ त्यहाँ भगवान् लडेछन् हेर त ऊ। ए भगवान्को पेटमा पल परेछ,
त्यो पेट होइन, त्यो छाती।
छातीमा पल परेको भगवान् देखियो। बिचरा ब्रेकअप भएर रहेछ क्या, मुटु निकालेर फालेछन्
सिँह सिँह
बिचरा। यी साना साना बालिकाहरूलाई थकाइदिएर।
अनि चाइल्ड लेबर गराएको छ।
फिसरम्यान नै रहेछ कि लास्टमा गएर।
फिसरम्यान भनेको त
अँ ल भन् त, फिसरम्यान भनेको त
त्यो हाम्रो एउटा दाइको
माछा मार्ने मान्छे,
माझी दाइ।
माझी दाइ भनेको त डुङ्गा चलाउने मान्छे परे,
माछा मार्ने मान्छे होइन,
ए हजुर,
कहाँ फिसरम्यान भनेको माछा मार्ने मान्छे।
फिसरम्यान भनेको माछा मार्ने मान्छे
ऊ हो के बल्छी। ए फेरि
बल्छी धुर्वे,
माछा मार्ने मान्छे हो के भन्नु त?
बल्छी धुर्वे भन्न।
किन मान्छे भन्नु र माछा मार्ने मान्छे भन्नु।
त्यो धुर्वे भनेको त नाम होला के रे नि। माछा मार्ने बल्छी धुर्वे भन्छ।
के फिसरम्यान भनेको
अनि धुर्वे त किन हान्नु र के अरे बल्छी पूर्णिमा भन्ने होइन,
बल्छी हो,
के हो?
बल्छी सचिन भन्ने।
बल्छी भनेको त माछा मार्ने कुरा हो के बल्छी भनेको
फिसरम्यान भनेको
ए हो, ए हो,
होइन र? मान्छे होइन।
कसले भनेको फिसरम्यान भनेको माछा मार्ने मान्छेले?
मैले ल खोज
माछाको पोइ हो,
के हो रे माछाको पहिला के भन्छ?
माछाको पोइ, फिसको म्यान,
ए फिसरम्यान, फिसको म्यान, माछाको पोइ।
माछाको एउटा के भन्छ अरे
माछाको केटा होला नि, म्यान भनेको
माछाको पोइ हो।
त्यो माछा रेख्ने
माछाको केटा।
ओहो भ्यू हेर्नुहोस् गाई, भ्युज।
के सामान
सानोतिनो हाइकिङ गराएर लिएर आए।
अनुहारसँग दिदी कहीँ राम्रो
बोटिङ हान्न पाइन्छ?
अँ, पाइन्छ।
कति हो नि?
त्यसै 800,000।
कहाँ थियो? एकजनाको कि सबैको?
सबैको।
एउटा बोटको
ए एउटा बोटमा कतिजना बस्नु पाइन्छ?
चारजना।
चारजना।
छजना बस्नु मिल्ने बोट छैन।
ल
हामी छजना एडजस्ट फेरि 7जना हुन्छ।
अलि मिलाउँ, अलि तपाईँले बनाउनु न, अनि लिएर आउनु।
के बनाउने हामीले बोट?
होइन,
त्यहाँको
चारजना मात्रै।
अझ दुईजना बोलाउनु भन्न खोजेको के।
ए त्यस्तो अब त्यस्तो
फाइनल्ली वान इटर्निटी लेटर हामी आइपुग्यौँ यहाँ।
त्यो त मैले एडिटिङमा हाल्छु कि नभन्नु।
के अरे?
वान इटर्निटी लेटर भन्छ नि,
मैले भन्थेँ।
ए।
2000 years later भन्छ नि।
त्यही हो, अब हामीले हेर्ने भ्यू, our view yours view.
पसिना पसिना भइसक्यो त यार। तर यहाँ काइङ छ।
फिस आयो हाम्रो।
यस्तो कुरा देख्ने बित्तिकै मुखबाट पानी आउँछ कि।
यति माछा खाएर फेरि अर्को ठाउँमा जाने निर्णय गऱ्यौँ। यहाँको खासै भाइब्स आएन हामीलाई। ल गाइज, अब फेरि हामी अर्को ठाउँमा जान्छौँ। अर्को ठाउँमा गएर फेरि अर्को कुरा खान्छौँ। हेर्दै राख्नु होला, धन्यवाद।
उडाउने सिरिज हुने
अघि यहाँ त सिरिज बन्ने भयो कि, घरि एक ठाउँ गह, घरि अर्को ठाउँमा गह। चाचा हुई, चाचा हुई।
कहाँ जाने सोच्नु पहिला भन् त।
हामी
चिया त बेलुकातिर मजा हुन्छ कि ट्याक्क झर्ने बेला।
घर जाऊँ कि अब? हुन्न,
उहाँ जाऊँ के मानुङकोट?
अहिले कसम।
ल जाऊँ ल। गाइज, हाम्रो सडन मानुङकोट जाने प्लान भन्यो। अब हामी मानुङकोट जाँदैछौँ है।
सबै पऱ्यो कि भ्लगको लागि।
भ्लगमा मात्र फेरि यो।
अब मानुङकोट जाँदैछौँ गाइज हामी। सबैको चाहिँ भर्खरको भर्खर प्लान चेन्ज भएर मानुङकोट जान लाग्यौँ हामी।
सुजु हल्का टेन्समा छिन्, अरू भयो।
होइन, म प्रोसेस गरेको छैन, साँच्चै हो कि साँच्चै होइन।
साथ होइन, यस्तो तिमीलाई घर मिल्छ भने मिल्छ मिल्दैन?
ब्लगरकै प्रोसेस गर्न थालिसक्यो त नजाऊँ भन्नुहुन्छ।
घर पर्मिसन यसो सोध, फोन आएन सोध।
कसले सोध्यो मिल्दैन भने
बजिसक्यो।
झोला कहाँ आइस? के छ त्यो झोलामा थाहा
अँ यार, मेरो 4 वर्षको मिहिनेत छ यार।
हो? यसले यो सञ्जय भन्ने जन्तुले सर्टिफिकेटै सर्टिफिकेट भएको झोला चाहिँ यहीँ छोडिदियो। अघिसम्म यो झोला छोड्नुहुन्न, यो झोलामा सबैको certificate, transcript certificate, migration certificate र प्रोभिजनल सर्टिफिकेट हाल्दै हिँडेछौँ। यही झोला नै छोडेर हिँड्थ्यो कि यसले। हावा त लास्ट हावा यार मान्छे त। ल सुजु इन, पूर्णिमा नि इन होला। इन।
बाबाले के भन्नु भन्दाखेरि भ्लग बनाउने भनेर दायाँ बायाँ नदौडिकन राम्रोसँग घर आउने भन्नु।
के हामी जाने भन्दा भन्दा र स्कुटर बनाउँदा गर्दा ढिलो भयो।
यति रात परिसक्यो, हामी पुगेको नै छैन के। अब बाटोमा नै छौँ। नियरली 15 मिनट जति लाग्छ।
ए जुन कस्तो मजाको जुन लगाइरह।
अब जुन अलिअलि हल्का हल्का देखियो के, अनै गर्नु बिर्सेछु के।
आयो आयो, बादलमा लुक्यो यार, बादलमा लुक्यो यार।
ए बादलले लुकिहाल्यो के।
गाइज यार यस्तो मजा आइरह यार यहाँ, यस्तो जुनेली रात। अनि यहाँ हेर्न फुलै फुलहरू छ कि यहाँ देखिँदै देखिएन, तर हेर्न त्यहाँ जुन देखिया, जुन त ट्याप्प टिपेर खायो। यहाँ भिडियोमा यस्तो नराम्रो देखिया, तर रियलमा यस्तो राम्रो देखिया कि यो जुन है।
देखा के जुन किरी देखा।
ए यहाँ जुनकिरीहरू छन्, तर जुनकिरीहरू पुरै काला आए।
यतापट्टि।
तिमीहरू ए जुनकिरीहरू यता छन्। र यो जुन अनि यो बाटो अनि यो अहिलेको यो टाइम म त लास्टै मजा आयो कि यो त एकदमै राम्रो फिल भयो कि यहाँ चाहिँ एकदम अनप्लान ट्रिप। हजुर
मेरोमा पनि भन्दै त
लिन यिनीहरू त मस्त गीत सुन्दै हिँडेर रहेछ।
कति भाइब्स आयो है सञ्जय, कति भाइब्स आयो है।
भाइब्स होइन, यो जुनले भाइब्स हान्यो क्या मलाई त।
पागल हान्नु चाहिँ पागल हो। फर्केर
The beauty that this place holds.
राइडको लागि यस्तो Uncomfortable छ भन्दा त
Beauty. I mean, just look at the view. Isn't it the greenery that across? Yeah.
के भन्छ तिमी?
Being Nepali, I feel proud of the fact that I live in the greenest country of the world.
अब ग्रिन के अरे। Finally guys we are at Manungkot. हामी आइयो। अहिले चाहिँ हामी कति रातिको कति बजेको छ भन्दाखेरि 7, राति त नभनौँ 7 बजेको भनेको त अन्त के अरे गर्मी बेलामा त अलि उज्यालो हुने टाइम नै हो। यहाँबाट चाहिँ मजाको देखिया। यो देखिएको कुन बजार हो? दमौली बजार हो के हो?
होइन, यो स्याङ्जा
तर यहाँ त पुरै छर्रेर बसेको छ त यार है।
पोखरा कस्तो भ्यादो होइन नि त यो त सब उस हो नि त। यता दमौली बजार होला, यता के होला अनि
यहाँ अब कोही पनि देखिएन। यहाँ कस्तो राम्रो जुन लगाइरह, जुनेली रातमा आइयो, एकदम राम्रो देखिरह।
लास्ट डाँडै रहेछ कि है त्यो।
ल गाइज हामीहरू चिया खाँदैछौँ मानुङकोटमा आएर टक्क नाइटको भ्यू हेर्दै।
त्यसले त्योभन्दा 2-3 महिना अगाडि खाएको के फर्स्ट टाइम, अनि सेकेन्ड टाइम त्यहाँ आएको त्यति
यहाँ तलपट्टि के अरे पोखरा भन्न आएको छ मलाई, फेरि दमौली देखिँदै यहाँ मिठो चिया गफ हुँदैछ,
त्यसलाई लाउनु थालेपछि अगाडि गएर बस्दो रहेछ क्या खुस्सो।
अँ के ट्याक्क हातमा जान्छ अनि ट्याक्क
मजा भइरह।
अँ भाइ दिमागमा आउँदो रहेछ कि।
त्यो उस भने बस्ने रहेछ।
Nice.
2,000 years later.
Sunrise हेर्न त उठ्न सकिएन बादललाई, तर यहीँ माथिसम्मै लाउँदो रहेछ कि, तर तल त केही पनि देखिएन। तर खासै त्यस्तो दामी त नदेखियो यार आज अलि मौसमले। घाम छर्लङ्ग देखिनु पर्ने के अरे हो, घाम खिच्दै।
छुटिन्छ दाइ। आमा, म त धेरै भयो नि त यार, क्यान्टिनमा आएको यार।
तल मात्रै कुहिरो लगाइदियो भए हुन्थ्यो, माथिसम्मै कुहिरो लगाइदियो कि अनि केही पनि देखिएन यार। यतापट्टिको भागमा चाहिँ हल्का फुल्का हो कि हो कि जस्तो देखियो, तर नि यो पुरै यहाँ अझै हुस्सु लागेको पुरै खासै राम्रै देखिएन।
सिस्टमै त्यस्तै छ होइन।
के हामी ढिलो आएर हो यस्तो भएको? हामी होइन, म अरू त कोही आएको, म मात्रै आएको, अरू त सबै सुतेर बस्यो। हिमाल चाहिँ अलिक क्लियर देखिएन कि, यहाँ चाहिँ हिमाल देखिँदो रहेछ, राम्रै देखियो। जे होस् बादल माथि आएर राम्रो भइरहेछ, राम्रो भइरहेछ बादल माथि आएर। सब सुतेर बसे, म मात्रै आएको, अब आफै सेल्फी हान्ने। बेडमा सुतेर भ्यू हेर्न पाइँदैन गाइस, सबैजना आऊ। अहिले चाहिँ बल्ल खुलेको के झन्, अहिलेको भन्दा नि मिठो देखियो अहिले त, मिठो देखियो, मिठो मिठो देखियो। अब त फोटो खिचिदिउँ भने नि साथीहरू नै आइदिएनन्, के गर्ने अब, सेल्फी हान्दा बस्नु पर्यो। ओए अहिले त राम्रो देखियो यार। Look at this view guys, look at this view. मैले के सोचेँ त्यो भन्दाखेरि यता हिमाल पर्दो रहेछ क्या, म त यता इस्ट, यता वेस्ट, यता नर्थ, यता साउथ सोच्थेँ, तर यता रहेछ इस्ट त। ल गाइजहरू आऊ है, भ्यू हेर्न आऊ गाइजहरू, छिटो आऊ। यस्तो राम्रो भ्यू देखियो गाइज। अहिले त झन् खुल्यो क्या, अघि त यतापट्टि खुलेको थिएन, अहिले त यता नि खुल्यो, यता नि खुल्यो, झन् घाम लागेपछि मिठो देखियो। अब आएन भने झन् यो पनि मिस हुन्छ। छिटो आऊ गाइजहरू। यो चाहिँ मेरो बेडमा गएर सुतिराखेको साथीहरूको लागि म्यासेज, अल्छीहरू। ए हल्का रमाइलो होइन, आउँछन् कि आउनु तिनीहरू? फोन गरेर फोन म्यासेज गरिसके, आए जस्तो छ, आएका हुन् कि होइन? यहाँ अघि के म के अरे उक्लिँदै गर्दाखेरि कति मान्छे भ्युै देखेन भनेर तल झरिराखेको थियो बिचरा, तिनीहरूलाई त रिग्रेट भयो होला अहिले त। अहिले त यस्तो राम्रो देखियो, तिनीहरू त के अरे भ्यू देखेन भनेर सुई सुई तल गइराखेको थियो बिचरा। घाम लासी राम्रो देखिँदो रहेछ कि गाइज, मलाई त घाम लागेको अलि टाइम पछि राम्रो देखिँदो रहेछ कि, मतलब घाम लाउने बेलामा चाहिँ ठिकै ठिकै देखिरहेको थियो, तर आज होला है त्यस्तो भएको, फेरि कुनै बेला घाम लाउने बेला राम्रो देखिन्छ त्यो थाहा भएन, तर मैले फिल गरेको चाहिँ घाम लागेको अलि टाइम पछि चाहिँ राम्रो देखिँदो रहेछ कि। हेर्नु न गायो, उहाँ पनि पुगेछन् मान्छेहरू। अब एक्लै जानै हिँड्नै झ्याउ लाग्यो, फेरि उक्लेर आउनुपर्छ, फेरि उक्लिनै झ्याउ लाउँछ। तर यहाँबाट राम्रो देखिन्छ कि त्यहाँबाट राम्रो देखिन्छ होला, झन् तल किन गएछन् र मान्छेहरू माथि नचढेर भन्ने कुरो मेरो। तर यहाँबाट कस्तो देखिन्छ होला है, त्यो एउटै त होला। गइदिउँ कि क्यारम भयो कि, नत्र मलाई त यो उक्लिनै मन लागेन, यत्रो सिँढी फेरि ओर्लिया फेरि उक्लेर आऊ या। हामी नेपालीहरूलाई सधैँ एक्स्ट्रा हुनुपर्छ है बिचरा, यत्रो रेलिङ हालिदिएछ सेफ्टी हुन्छ भनेर, मान्छेहरू रेलिङ बाहिर गएर फोटो खिचेर आएन, रेलिङ आयो भनेर थैत त्यस्तै नै हुन्छ होइन। पुरै रेलिङ चढी चढी बाहिर झन् यता डिलमा गइरहन् कि, त्यही यिनीहरूकै सेफ्टीको लागि भनेर यत्रो रेलिङ हालिदिएछ, अनि यो चढेर बाहिर गएको त मतलबै भएन नि। तर होइन गाइज यार, हुस्सु त फेरि माथि आउनु लाग्यो, घरि तल घरि माथि गरिरहेको रहेछ हुस्सु त, यसो घरि तल गरेर माथि गर्दो रहेछ। अहिले फेरि धुम्म हुँदै आयो कि, अघि फेरि एकछिन छङ्ग भएको थियो, अहिले फेरि आइसक्यो। अब यो पनि, यो लट पनि जान्छ होला अनि फेरि खुल्छ होला सायदै होइन। अघि एकछिन चाहिँ मिठो खुल्यो 5-10 मिनट, अनि फेरि आयो कि। तर यताबाट त ठिकै देखियो, तर यहाँ थियौँ अघि, यहाँ नि थिएन कि कुहिरो, अहिले आएको थिएन कि, म अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ उहु।
Hi guys, guess what? This is the view from the Manungkot. As you can see, we are above the clouds and we are feeling extremely much more relaxing wala ke।
यो ओभर रेटेड होइन, यो ठाउँ नै होइन कि सुजु, यो मान्छे बोलाएर आउने होइन, यहाँको सब बोलाउनु, हाम्रो पनि त्यस्तै भयो होइन, छल भयो हामीमाथि, बरु हुने जाउँ।
त्यो कस्टम के मैले त्यही त भने नि। हो एकदम के। हामी पनि छल भएको बरु हुँदैको
बुढीको पनि बुझाएर राम्रो यहाँ त्यही त।
अँ भन्नु त्यही भएर बाँदर हेरेर राम्रो।
यस्तो त अब आएर है, ग्रेट वाल अफ चाइना, यो ग्रेट वाल अफ चाइना कि पारसको उकालो ठिक छ कि अन्त त।
त्यो ग्रेट वाल अफ चाइना यो ग्रेट वाल अफ चाइना फेरि चाइनाको मान्छे लजाएर मर्लान् फेरि।
अनि नेपाल मोडिदिँदा कि यहीँबाट।
यहीँबाट मर्नु।
अब त्यो आन्टीले त्यहाँ बिचरा फोटो खिच्नु ख, बिचरा आउनु अन्त त दुःख आन्टीको बाध्यता छ बिचरा होइन।
अब टिपो टिपो पऱ्यो यार, हामीलाई अन्त बढी छ नि त फेरि।
आन्टीले फोटो चाहिँ कसरी आयो भने
हामीले सोसियल मिडिया बन्द नि गर्न सक्थ्यो होला आन्टीहरूलाई, फेरि पाप हो क्या त्यो।
त्यो बिचरा हेर्नुभयो फेरि माथि।
पऱ्यो यार, मोबाइल किन्ने यत्रो
अन्त फेरि उस क्यापकटतिरबाट यस्तो फोटो एडिट हान्नु मिल्छ भने त्यस्तो बादल देखाएर मिल्दैन।
आजकल त एआईमा हालेर पछाडि बादल ल्याइदियो भने हालिदिइहाल्छ त्यो एआईले।
जे नि मिल्यो कि है। त्यस्तो त हामीलाई बादल चाहिएन कि होइन यस्तो भयो कि यो बादल त जसले यो हेरेको छैन नि त मान्छेले, बुझ्यो नि।
जानेको मान्छेलाई पाप भन के अरे
यो हुस्सु लगाएको घाम चन्द्रमा जस्तो देखेको थियो, अहिले त घामै जस्तो देखेर रहेछ होइन।
यो हुस्सु हेरेको छैन नि त, घाम चन्द्रमा जस्तो देखियो, चन्द्रमा जस्तो देखिएको नि कहिले हेरेको थिएँ।
अनि अवलोकन
तर खास हामीले त त्यो हेलिकप्टर ल्याएर यसो तल तल गर्नुपर्ने अँ के बरु है यिनीहरूलाई यस्तो औडा।
हामी हिजो बेलुका बिहानै आउनुपर्ने क्या, हाम्रो माथि थियो नि त। फेरि यस्तो भयो कि म किन अल्छी भन्दा हेलिकप्टरमा आइन्छ भन्ने भयो, यिनीहरूसँग हिँडेर आउनु पऱ्यो फेरि।
ए तर मैले त्यही सोचेँ कि यत्तिकै अलार्म लगाएको
नभए सनराइज तिमी पनि अलार्म लगाएको, म तिमीलाई भन्थेँ नि त हेलिकप्टर छ माथि भनेर।
अनि अलार्म लगाएको अनि फेरि यत्तिकै निदाइयो क्या,
आउने मान्छे हामीसँग हुन्थे।
यिनीहरूसँग फेरि यस्तो हुन्छ फेरि सँगै आएको तिनीहरूलाई अलिक गरिब जस्तो फिल हुन्छ नि त।
अलि हुन्छ भनेर।
अरू घाममा भिटामिन डी हुन्छ नि, यसमा भिटामिन ई छ कि।
अहिले त सबभन्दा राम्रो देखियो कि, अहिलेसम्मको सबभन्दा राम्रो देखियो कि अहिले।
अघि यस्तो नि अघि देखेको रहेछ यस्तो।
अँ
अनि त्यसले सबैले पैसा दिनु पर्यो।
यो हुस्सुहरू कस्तो, यहाँ त टाइम ल्याप्स हान्नुपर्ने कि। हुस्सुहरू हुस्सु सुसु माथिको है। सेलिब्रेटीहरूको यहाँ फोटोसुट भइरह, खैरो कपाल।
बरु मलाई चाहिँ के लाग्यो भने मैले भिडियो गर्दै
ल गाइज यति नै रहेछ अब यहाँको भ्यू भने नि जे भने नि। त्यो टावरमा थियौँ हामी भर्खरै। ओए ठिस लाग्यो यार। हो ल भ्याइयो अब आजको लागि भ्लग भ्याइयो। अब अर्को भ्लगमा छिटै भेटौँला। सब्सक्राइब गर्नुहोला अनि त्यसपछि आएर कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु अनि लाइक गरिदिनु, सेयर गरिदिनु। अनि हामी अर्को भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई बाई।